जीवन भोगाई। छाती चिरी देखाइदेऊ न माया कहाँ बसेको छ। रात दिनको सम्झनाले मेरो मुटु डसेको छ। जाऊ भने कहाँ जाऊ, छैन कुनै जाने ठाउँ। पुरिदेला कसले मेरो नदेखिने मनको घाउ, नदेखिने मनको घाउ। कतिसम्म बाँचुला र फाटेको मन सिलाइ सिलाइ, जस्तो थियो यो भाग्यमा उस्तै रहेछ जीवन भोगाई।
हेर्नुहोस्, तपाईँलाई मैले राम्रो मुखले भनेकी छु, कुरोको आफ्नो बाटो जानुहोस्, नत्र म त्यो च्यारा गाउँलेलाई बोलाउँछु।
ए आइमाई, तँलाई राम्रो मुखले भनेको लागेन है। जा चिच्चा गाउँलेलाई बोला, जेसुकै गर। कसलाई बोलाउने भनेको बोला।
होइन त आइमाईलाई हिजो मात्रै दुई दुई डल्ला साबुन दिएको होइन, कसरी सके कि? यसरी म कसरी पुर्याउनु?
ह्या आमा पनि फेरि कराउन लाग्नुभयो। छैन भनिसकेपछि सकियो त, खुरुक्क निकालेर दिनु न।
दुईटा साबुन थियो झिकेर दिइहालेँ, दिनदिनै मैले कहाँबाट पुर्याउनु भन् त बाबु? जाबो 4000 भत्ता आउँछ, घरमा खान नुन तेल सबै त्यसैमा कसरी पुर्याउने? एक दुई महिना पहिला त तैँले पनि काम गर्थिस्, धेर थोर पैसा ल्याउँथिस्, त्यति बेला घरमा सबै थोक हुन्थ्यो। तर यति बेला तेरो हालत यस्तो छ, भरेको लागि तेल पनि छैन, के गर्ने भनेर सोचिरहेको छु छोरा। त्यही अस्ति खोजेर ल्याएको 20,000 मात्रै छ, त्यही पैसा लिएर उपचार गर्न जान्छस् कि घर खर्च चलाउने हो? केही सोच्न सकेकी छुइनँ।
भयो आमा, हजुर नरुनुहोस्।
अनि उहाँ चाहिँ को नि?
उहाँ मेरो भाउजू हुनुहुन्छ।
ए हाम्रो रामदाईको श्रीमती पो हो?
हो त नि।
मैले त अहिलेसम्म देखेकै थिएन भने।
लिनुहोस् सानो काजी। होइन ट्वाल्ला परेर पो हेरेको छ त। ऐ बुहारी, घरमा आएका मान्छेलाई नमस्कार गर्नुपर्छ भन्ने कुरो तेरो बाबुआमाले संस्कार सिकाएका छैनन्?
नमस्ते सानो काजी।
नमस्ते नमस्ते भाउजू। अनि आन्टी, भाउजूलाई किन गाली गर्नुभएको? नचिनेको भएर पो नमस्कार नगर्नु भएको नि, नै त पहिले नै गरिसक्नुहुन्थ्यो नि। अनि आन्टी, कति पैसा दिउ त यसको?
बाबु तीन पाने त तीन पाने नै हो, राम्रोसँग झरेको छैन। हजुर चाख्नुहोस्, कस्तो लाग्छ हजुरलाई, अनि पैसा दिनु होला नि।
अब हजुरले बनाएको नराम्रो भन्ने त कुरै आउन्न नि, पहिलोचोटि खाँदैछु।
प्योर कोदोको हो बाबु, गाउँमा त अहिले 60 रुपियाँ मानुले चलेको छ, कति दिनुहुन्छ मिलाएर दिनुहोस् न।
ए जम्मा 60 रुपियाँ मार्न पो चलिरहेछ।
अनि
हामी त काठमाडौँमा एक गिलासकै 60 रुपियाँ तिरेर खान्छौँ। ठिकै छ नि त आन्टी। ल यो पैसा राख्नुहोस्। अब बा पनि मलाई कुर्दै हुनुहुन्छ होला, अहिले फेरि कराउनुहुन्छ, म लाग्छु है। ल राम्रोसँग बस्नुहोस् है। ल भाउजू बस्नुहोस् है। रमेश है, ल तँ पनि राम्रोसँग बस है।
ल ल ल सानो काजी, तपाईँको नम्बर दिएर जानु न, कुनै दिन काम लाग्छ।
ए नम्बर पो चाहिएको, ठिकै छ नि, राख्न त, कहिले कहिले काम लाग्छ। 9847150507, त्यही हो मेरो नम्बर। जति बेला कल गर्दा पनि हुन्छ, केही पर्यो भने फोन गर है त।
ल ल सानो काजी ल।
ल ल।
होइन भाउजू, म तानिदिन्छु।
धक्क अलक्षिणी मरि छैन, अहिले खानालाई भनेर ठिक्क पारेको तरकारीमा पानी खुवाउने आएर मरि छैन। तँलाई
आमा आमा, मान्छेबाट गल्ती हुन्छ, छोडिदिनु।
तेरो ढङ्ग बिना तँलाई मरिदिउँ हो, तँलाई कोही टोक्री हो नि, तँलाई अलक्षिणी सात अलक्षिणीले लुक्छ भकिरहेछस्। तेरा माइती बाउले केही संस्कार पनि सिकाएको रहेछ होइन? अब मलाई खा, मलाई खान आँटिरहेछस्, मलाई खाएपछि तँलाई ढुक्क हुन्छ। अलक्षिणी कहाँ के तेरो बाउको खाँचो मैले जानेको छु नि, तैँले मलाई खन्या कि होइन? मलाई के देखेर खन्या कि? तेरो बाउको तै खा, तेरो बाउको खाँचो मै तै खा, तेरो चाहिँदैन मलाई। अलक्षिणी के डङ्किनी।
भाउजू नरुनुहोस्, बरु कोठामा जानुहोस्, म भान्सा सफा गर्छु।
भयो बाबु, मैले सफा गर्छु। बरु मैले गर्दा आज हजुरलाई भोकै बस्नु पर्यो, मेरै गल्ती।
रोलिङ।
छैन भाउजू, भोक लागेको, मनमा आगो बलेको छ। आफ्नो घर पनि नर्क जस्तो भइसक्यो। देवी जस्तो भाउजू हुनुहुन्छ, आमा भने राक्षसनीको रूप लिनुहुन्छ। जसो गरे पनि यो घर नसुध्रिने भयो। म त हैरान परिसकेँ।
राम्रोसित जा, काठमाडौँ पुगेपछि फोन गरेस् नि फेरि, पुगे बा आमा भनेर।
बाबु ल यो 5000 छ, बाटो खर्च लैजा, नपुगे ब्याङ्कमा पैसा हालिदिउँला। अनि सुन, काठमाडौँ पुगेपछि चाँडै आइज, यो नयाँ सालमा सबै परिवार बसेर मनाउनु पर्छ। त नभएपछि त हामीलाई रमाइलै हुँदैन।
हस् बुवा, काठमाडौँ बसेर पनि के गर्नु छ र, छिटै फर्किन्छु। यो पालिको नयाँ साल सँगै मनाउनु पर्छ।
ल
ल ल, चाँडै आएस् र रमाइलो गरेर मनाउँला।
ल, भाग्यमानी भयो भयो।
ल ल, आशीर्वाद छ, राम्ररी जा है।
मैले यसरी मेरो ज्यान हाल्नु हुँदैन। मैले मेरो ज्यान हाल्दैमा सबै कुराको समस्याको समाधान हुँदैन। मैले मेरो छोरीको लागि भए पनि बाँच्नुपर्छ। आज म जिउँदै छु र त यिनीहरूले मेरी छोरीलाई यति धेरै हेला गरिदिन्छन्। यदि म मरेँ भने यिनीहरूले मेरी छोरीलाई त जिउँदै गाडिदिन्छन्। त्यसैले म मेरो छोरीको लागि मात्रै भए पनि बाँच्छु। आजबाट मलाई शक्ति देऊ भगवान।
तेरो बाउको साँचो मैले जाँडा छु नि, तैँले मलाई कन्या के होइन, मलाई के देखेर कन्या थिइस्?
सिधा औँलाले घिउ आउँदैन भन्ने कुरा त सुन्दै आएकी थिएँ, आखिरीमा साँचो रहेछ। जति राम्रो गर्छु भन्दा पनि म मेरो सासूको लागि राम्री हुन सकिनँ। त्यसैले मलाई यो समाजले जेसुकै भनोस्, अब मलाई मतलब छैन। अब म मेरो श्रीमान साँच्चीकै मरेको हो या जिउँदो छ, म पत्ता जसरी पनि लगाएरै छोड्छु। छोरीलाई राम्रो शिक्षा दिन सकुला नसकुला त्यो आफ्नो ठाउँमा छ, तर भोको पेट कहिल्यै सुताउने छैन। अब यो घरबाट सधैँको लागि जानै पर्छ। जाने त भने जाने चाहिँ कहाँ होला? अब मैले त्यही सानो काजीलाई माया जालमा फसाएर काठमाडौँसम्म पुग्छु। अनि मेरो श्रीमानको बारेमा खोज तलास गर्न पनि सजिलो हुन्छ। अनि सानोतिनो जागिर कसो नपाइएला त काठमाडौँमा। छोरी पनि मामा घर गएकी छे, यही हो मौका, म जसरी पनि काठमाडौँ पुग्छु।
तिम्रो कस्तो याद आइरहेको छ, यता आउन मिल्छ भने आउन।
याद त आएको छ होला तँलाई, यो त सुरुवात मात्रै हो, हेर्दै जान तँलाई कति याद आउने गराउनेछु। आउँछ नि खुबै मेरो याद, अरू कसैको आयो होला, मलाई भन्न नमिल्ने होला नि। आज दिउँसो मैले जे गरेँ त्यसको लागि सरी। हजुरको आँखा बेलुकासम्म रातो रातो भएको थियो।
के को सरी सरी भन्नु पर्दैन कि? तिमी कहाँ सुत्छौ? म आउन मिल्छ भने आउँछु। के तिमी आउँछौ मेरो घरमा?
किन आउनु पर्यो सानो काजी? खाना खानुभयो होला, सुत्नुहोस्, धेरै नजिस्किनुहोस्, फेरि गाह्रो होला हजुरलाई।
त्यही गाह्रो भएर त तिमी मेरो घरमा आऊ कि म तिम्रो घरमा आउँछु भनेको नि। कस्तो कुरा बुझेर नि नबुझे जस्तो गरेको। म आउँछु ल।
पर्दैन आउन, सासु आमा देवर बाबु घरमै हुनुहुन्छ। बरु सुन्नु न, भोलि बिहान दुध पुऱ्याउन आउनु होला, पँधेरीमा भेटौँला नि।
मलाई कस्तो भेट्न मन लागिसक्यो क्या, भोलि बिहान नभन न, म आउँछु ल। किन डराउन पर्यो के देवर र सासूसँग? उनीहरू त सुतिसकेको होलान् नि।
आजलाई सुत्नुहोस्, भोलि बिहान म पँधेरीमा हजुरलाई कुरेर बस्नेछु।
I love you Maya.
Love you to सानो काजी। हस्, अहिलेलाई मैले फोन राखेँ है।